Welcome guys, मेरो 24 डेज सेकेन्ड भ्लगमा। आज चाहिँ म 6 बजे बिहान उठेँ अनि उठेर सबभन्दा पहिला पानी पिएँ। पानी पिएपछि चाहिँ ब्रस स्रस गर्न थालेँ अनि ब्रस गरेपछि मैले चाहिँ अनि 10-15 मिनट जति मेडिटेसन गर्न थालेँ। अनि दिजूले चाहिँ खाना पकाउँदा पकाउँदै सुजन ग्यास सकियो, ग्यास लिएर आइज भनिस्यो। अनि मैले गएर ग्यास ल्याएँ अनि त्यसपछि चिया बसालेँ होइन। चिया सिया खाएर अनि भाइ बहिनीहरूलाई यसो पढाउन थालेँ, किन भन्दा यिनीहरूको इक्जाम चलिरहेको छ आजभोलि। रुप्सिका, तिमी त अनि लास्टै पत्ली देखिरहेको छौ त्यो ड्रेसमा त। पतली कमरिया मरी हाय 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 गर्दैन। हेलो गाइज, यहाँनिर सानो कान्छीलाई चाहिँ होमवर्क सिकाउन लगाइरहेको छु। ल परेवा पदेखि यहीँ होमवर्क गर्न पढ्न पऱ्यो कि त तनाव हुन्छ। अहिले पछाडि आएर झुन्डिनु तँलाई। अब यो म सिकाइदिन्छु कि। गाइज म अब फेरि क ख पढ्न सिक्दैछु सुरुदेखि नै। इरेजर ल्याउन, यहाँ छ इरेजर। परेवा प, प पछि के आउँछ? फ लेख। फर्सी फ कि फलफुल फ? गुन्द्रुकी कि तिमी जस्तो फर्सी फ हो सानो हो? प फ ब भ म, फ पछि ब आउँछ क्या सानी? यो बुढाहरूलाई पढाउँदाखेरि चाहिँ बचपनको याद आउँछ क्या मलाई होइन। बचपनमा मलाई हात समातेर के अरे ठुल्ठुलो मान्छेले सिकाएको याद छ क्या मलाई होइन। यस्तै बेलामा यसरी त्यो मेटामेटी नगर न, यसरी समात त, यसरी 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 यो समात न, त्यो छोटो छ, त्यो इरेजर त होइन हँ भन्छ यार। यो समात, फ लेख, यसले त म समातेर गरिदिन्छु यसरी। समात्नु पर्दैन? कस्तो जिद्दी छ नि यो केटी। यत्रो थियो 6 महिनाको, यत्रो थियो फुच्चीमा आउँदाखेरि, अहिले यत्रो भइसक्यो। यहाँ मसँग झगडा गर्छ, जतिखेर पनि झगडा गर्छ है। फ पछि ब आउँछ, यतापट्टि ब लेख नि, यहाँ बाटुलो ब लेख। कस्तो यस्तो ब ब कता छ खै तिम्रो अक्षर त के हो के हो यार, यस्तो ब के ब भन्छ यसलाई। छिटो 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 छिटो। हेलो गाइज भन्नु न, नमस्ते भन, दर्शन भन्नु। यता हेरेर भन्नु, तिम्रो आँखामा के आएको थियो नि त्यो। ल पढ पढ ब। अनि माथि पनि लाइन यस्तै स्वाट्ट देऊ न, माथिपट्टि माथिपट्टि स्वाट्ट माथिपट्टि डिक्का देऊ न। गाइज मलाई त खास क ख पनि बिर्सिसक्यो होला यार, म खास अलिअलि बिचबिचमा छुट्छ होला क ख भन्दाखेरि, के गर्नु यस्तै छ होइन गाइज। गाइज दिन बिताउनै गाह्रो भइरहेछ है। अब कलेज सलेज नि बिदा छ, खासै आजभोलि जब सब नि केही गरेको छैन। सो अनि दिन बिताउनै गाह्रो भइरहेको छ, तर अब दिन कटाउन भयो भने यसो आफ्नै भ्लग सर लाएर यसो अलिअलि हेरिरहेको छु, यहाँ टिभीबाट यसो प्ले गरिरहेको छु होइन। अनि के गर्ने अब यसरी नै अलिअलि। त्यो पहिला एकचोटि नाचेको थिएँ हामीले जुनियरहरूलाई welcome गर्दाखेरि, यो हेरिरहेको छु होइन गाइज। जस पुरानो पुरानो मेमोरिजहरू यसरी हेर्न चाहिँ मजा आउँछ क्या गाइज। जे होस् जेसी चाहिँ खतरा सुतिरहेछ। अरे दादा कस्तो सुताइ हो रे यो, कस्तो सुताइ हो तेरो भन्थे यो, मस्त ज्यान तन्काएर हेर अल्छी लाग्यो। के साह्रो अल्छी हो यो, अल्छी नि। उठ उठ, फोहोर नि भुइँमा तल अस्ति भर्खर नुहाइदिएको यस्तो फोहोर भइसक्यो त। जेसी जेसी। गाइज अहिले चाहिँ म टक्क लाएर नुहाएर बसिरहेको छु होइन। अब टक्क लाएर यहाँ म्युजिक पनि सुनिरहेको छु मेरो एरोज स्पिकरमा, एरो स्पिकरमा होइन। अनि नुहाएर टक्क लाएर यसरी घाममा बस्छु भनेको सर हावा लागिरहेको छ, त्यही पनि अब हावा लागे पनि मजै आइरहेको छ। अब हल्का हल्का बिस्तारै गर्मी चढ्दैछ नि त गाइस होइन। ए गाइस हामी चाहिँ सानो सानो भाइ बहिनी लिन जाँदैछौँ होइन उता मन्टेश्वरीमा। यो कुकुर चाहिँ म सानो सानो यो जेसी चाहिँ म जहाँ गयो त्यतै जानु खोज्छ। तल अहिले त्यहाँ ठुल्ठुलो कुकुरले टोकेर लहार्छ तँलाई। नआइज घर जा त, घर जा जेसी, ओ जेसी घर जा त।
तँलाई अहिले बिस्कुट ल्याइदिन्छु, घर जा ल, घर जा। जा ल। यसलाई त म डराएको गाई, डराएको। घर जा। त यो हराउँछ क्या अहिले फेरि, यो गएपछि कता कता गयो भने। यो चाहिँ हाम्रो घरमा आफै आएर बस्यो हो। हामीले चाहिँ यो यसलाई कुनै पनि कहाँबाट पनि ल्याएको होइन, पछि लाएर हैरान गर्छ कि जहाँ गए पनि। तर घरमै बसिरहेको छ, कतै नि जाँदैन कहिले नि। अझ दौडिँदै आएको हेर्न यसलाई। यसलाई त म अहिले मैले जे भनेको थिएँ त्यही भयो नि यसलाई। यो कुकुरहरूले झन्डै टोक्दैन नि। त्यसलाई लिएर घर जाऊ न तिमी, त्यसलाई लिएर घर जाऊ न। यसलाई त मारिदिइहाल्छ नि। अनि कि त बोक्नुपर्छ यसलाई, अनि कहाँ बोक्छ त यसलाई, तिमीले बोक्नै सक्दैन होला। जाऊ लिएर घर जाऊ, तिमी फर्क्यौ त जान्छ यो आफै। तिमी फर्क्यौ, म बुनुहरू लिएर आउँछु है। जाऊ न छिटो। त्यसो भए आऊ, छोड्दै यो जान्छ आफै, फर्किन्छ। यो डराइसक्यो, यो आफै फर्केर जान्छ। आऊ जेसी घर जा है। घर जा भनेको अझै मान्दैन यार यो। सिकाइदियो। त्यो कुकुरहरू देखेर डराइसक्यो। त्यो यहाँ कुकुर देखेर डराइरहेको छ कि, अनि उहाँ बसिरहेको छ फेरि। फर्किन्छ कि क्या घर एक्लै। या भाइ बहिनीको स्कुल चाहिँ यही हो, विष्णुदेवी किड्स केयर। के गरिरहेको यहाँ चाहिँ भाइ बहिनी खेलिरहेको छ। तिमी पनि पहिला यहीँ पढेको होइन, तिम्रो पुरानो स्कुल हो? यता हेरेर हो भनिदेऊ न। आयो है आयो, यो फुच्ची दौडिँदै आइरहेको छ। सानो भाइ चाहिँ सत्यम। तिनजना बच्चाहरू हो क्या मैले लिन आएको, तिनवटा भाइ बहिनीहरू छन्। यहाँनिर चाहिँ जुङ्गे काफल फलिरहेछ। खाने हो यो खाने हो, पाकेको छैन, हरै छ। भाइ यहाँ हेरेर आता माझी सटक्ली भन्देऊ न। यो भाइ चाहिँ बोल्नु खोज्दो रहेछ क्या गाई छैन। आता माझी सटक्ली भन्देऊ न, दर्शन भन्देऊ न, दर्शन भन्देऊ न। एउटा चाहिँ तिनवटा भाइ बहिनीको झोला बोकेर बल्ल आइपुगिरहेको चाहिँ। यो जेसीलाई झन्डै टोकेर मारे। तँलाई पछि नआइज भन्दा भन्दा पनि पछि आउँछस्, हँ पछि पछि आउँछस्, तँलाई टोकेर मार्छ। This is also के अरे अचार, अगेन अगेन चाउमिन हो, अगेन यता रनिङ जेसी। आयन्स तिमी भोलि पछि ठुलो भएपछि भ्लग गर्ने हो, भ्लग गर्ने हो, भ्लगर हुने हो? कस्तो कस्तो भ्लग गर्ने भन त,
अर्कै
कस्तो कसरी गर्छ भन्नु एकचोटि प्र्याक्टिस गर। एकचोटि यस्तो गर न, क्यामेरा यस्तो फर्काएर हेलो गाइज भन न, एकचोटि ट्राई गर त ल।
क्यामेरा। हेलो
हेलो गाइज हाँसेर भन्नु पऱ्यो नि त नि। ल अन्त सुजन दादाले जस्तै भ्लग गर्ने हो।
हेलो हेलोको घरका
मेरो घर कहाँ हो? मेरो घर त कहीँ नै होइन।
यही
अनि भ्लग गर नि त नि, क्यामेरा खोलेर भ्लग गर न।
घरको त उता के हो कि
ए यसरी के, मैले दादाले गरेको छु नि, यसरी गर न, गर न, भ्लग गर न। आउँदैन? ल ल
हामी साथी त आउँछैन, क्यामेरामा त आउँछ।
यही समातेर गर नि त, यही समातेर ल हेलो गाइज भन नि त ल।
हेलो गाइस, क्यामेरा चाहियो।
यसरी के। यो भाइ पनि भ्लगर बन्छु भन्छ यार। मैले भ्लग गरेर देखेर गाइज मेरो भ्लग हेर्दो रहेछ, मैले सब्सक्राइब गरिदिएको थिएँ। अनि आज चाहिँ खाजा टाइम होइन, आज पनि चाउमिन ससेज होइन, अनि यहाँ चटनी छ हाम्रो, यहाँ सस पनि छ गाइज होइन। अब खाने बेला भइरहेको छ। यहाँनिर चाहिँ भाइ बहिनी पनि खान थालिसक्यो। कस्तो छ रुप्सिका चाउमिन? अनि आयन्स कस्तो छ? थाहा छैन, लजाएको रे केटो। अनि रुप्सु रुस्मा लजाउँछ। गाइज ससेज चाहिँ ट्राई गरौँ सबभन्दा पहिला। यो बबल क्रन्ची भएको छ ट्राई गरेर। चाउमिन खायो गाइज, यसको लागि चाहिँ बिस्कुट छ। जेसी ल, जेसी ल, खतरा खाइदिन्छ कि यसले फेरि। मिठो छ, मिठो छ बिस्कुट ओइ।
यहाँ तल आइज, यहाँ आइज, ल ल। बिस्कुट त खतरा तरिकाले खाने रहेछ यार। ओके गाइस, अब चाहिँ भ्लग सग एडिट पनि गर्नुपर्छ, किन भन्दा 7 बजे हाल्नु नै पर्यो। त्यही भएर आजलाई बाई, भोलि भेटौँला।